लु हाम्रो सर आइपुग्नु भयो, नगेन सर आउनु हुँदैछ। लु सर आइपुग्नु भयो केटा हो, आऊ है निक्ल यता। लु अब हामी यो गाडीमा जाने, सरको गाडीमा सरले माथि छन्, हामीलाई छोडिदिनुहुन्छ हो। ल ल आऊ केटा हो, त्यो पनि लिएर आऊ, मेरो ब्याग पनि लिएर आऊ। नमस्ते सर। ल मेरो ब्याग लिएर आऊ। ल ओके, फाइनली हामी यो गेटमा चाहिँ आइपुग्यौँ है। तर जुन चाहिँ मौसम चाहिँ के हेर्नुहोस् न, वेदर चाहिँ यस्तो छ,
जाडो।
कस्तो तातो छ है, सजिलो छैन यो अब काम गर्नु है।
यस्तो जाडो भयो।
यस्तो ठन्डामा हेर्नुहोस् है, हावा चलेको यहाँ खै कहाँनिर हावा चल्दैछ क्या, हेर्नुहोस् न यहाँनिर।
सर कुतुर्के निङ्गो उहाँ ऊ सर देख्नुभयो, कुडिङ कुडिङ परिरहेको छ।
देखेँ देखेँ।
मिठो हुन्छ।
यिनीहरू सबैजना जाडो भयो भन्दैछ। यहाँ भाइले चाहिँ भोक लाग्नु स्टार्ट भइगयो। तर यहाँ चाहिँ हेर्नुहोस् न, चाप फुलेको यस्तो दामी फुलेको छ है। मैले अस्तिको भिडियोमा पनि मैले हालेको थिएँ यो चाप फुलेको है। धेरैजनाले तपाईँहरूले मन पराइदिनु भयो है, सेयर पनि गरिदिनु भएको छ। अनि त्यसमा कति कमेन्ट्सहरू चाहिँ मैले रिप्लाई दिनु सकेको छुइनँ है, किनभने अलिकति व्यस्तताको कारणले गर्दाखेरि। र यो ठाउँ चाहिँ अब हाम्रो तकदाको ठाउँ चाहिँ एउटा प्राकृतिक रूपले हेर्दा चाहिँ एकदमै क्या हो, यस्तो सुन्दर ठाउँ छ। साँच्चै नै ईश्वरले चाहिँ यस ठाउँलाई चाहिँ एउटा स्वर्ग नै बनाइदिएको छ क्या। हेर्नुहोस् न, यस्तो मिठो ठाउँ छ है। विषदको कुरो चाहिँ के भइरहेको छ भन्दा चाहिँ यस्तो क्या, यो जुन चाहिँ आज धुम्मा लागेर यस्तो छ है। हामी जानुपर्ने चाहिँ यता हो यो ठाउँ, तर यो डेन्जर छ है आज चाहिँ एकदमै यो ठाउँमा चाहिँ।
यता बाटै छैन जस्तो लाग्छ त।
यहाँ यिनीहरू डराउँछ होला हँ?
भालुहरू आयो भने गाइस यहाँ चाहिँ भालु पुरा हुन्छ। ए अङ्कल
ल अङ्कल भनेको त्यसले त, ल को अङ्कल भनेको तिमीले?
हेर्नु हुनेले। ए सर तपाईँले के हो यहाँनिर? सर अस्तिको पालि चाहिँ यहाँ पानी मिठोमा पनि बनाउनु भएको थियो कि मैले गरिदिनु भएको थियो भिडियो।
अम्बो हेर्नु न यहाँ
फेरि सर
कस्तो डरलाग्दो है। यहाँ त साँच्चै नै यो हरर फिल्मको सुटिङ गर्नु चाहिँ दामी हुन्छ हुने रहेछ हौ है।
के प्रियान्सु बस्दा बस्दा तर्सेको फेरि नि त तर्सेँ हामी अस्तिको पालि।
यहाँ होइन हो,
यहाँको बोट ए
आम्मामामा चिसो चाहिँ यस्तो डरलाग्दो छ तपाईँको।
चियापत्तीको बोट
यो जुन चाहिँ विन्टर चाहिँ अब सुरु हुँदैछ भन्ने जस्तो क्या। अस्तिसम्म त अब निकै गरम थियो है, गरम हुँदै थियो, हेर्नुहोस् न अचानक वेदर है चेन्ज भयो, अहिले एकदम चिसो हुँदैछ है।
देखेको छैन त अन्त।
यो प्रकृतिले पनि जुन चाहिँ कति बेला मोड आफ्नो बदलिन्छ त्यो थाहै पाउँदैन क्या, पुरा अहिले डिसब्यालेन्स छ है। अब प्रकृतिको जुन चाहिँ अब ऋतु चाहिँ तपाईँको फेरि परिवर्तन भएको जस्तो क्या। यहाँनिर चाहिँ डेट मात्रै यहाँनिर चेन्ज हुँदैछ, तर समय के उल्टा भइरहेको छ, त्यस्तो भइरहेको छ। र जुन चाहिँ यो भिडियो छ मेरो यो छोटो मिनी ब्लग तपाईँले हेर्नु हुँदैछ है, र यसको जुन चाहिँ भिडियो चाहिँ म अर्को नेक्स्ट विक म लाउने छु होला है। र त्यति चाहिँ तपाईँलाई प्रतीक्षा गरिदिनुहोस् है। अनि म जति सक्दो चाँडै नै म भिडियो बनाउने कोसिस गर्नेछु भन्दै हाम्रो भिडियोलाई माया गरिदिनुहोस् है, आशीर्वाद गरिदिनुहोस्, साथ सपोर्ट गरिदिनुहोस् भन्दै फेरि यो मिनी ब्लग यहाँ अन्त गर्दछु।
बाँदरहरू हुन्छ कि अरूभन्दा पनि छिटो हिँड तिमी सरसँग। यहीँ अन्त गर्न चाहन्छु। यहीँ यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु।
हवस् त, धन्यवाद।